जय मसीह। सम्पूर्ण नेपाल लगायत आज विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण परमेश्वरका जनहरू प्रति सियोन एक्लेसिया प्रार्थना भवन बाँसगढी बर्दिया प्रदेश नम्बर 5 नेपाल, म पास्टर जोन पी अधिकारी तपाईँहरूलाई पुनः आज इस्टरको सन्देश लिएर उपस्थित भएको छु र इस्टरको अवसरमा तपाईँहरू सम्पूर्णमा परमेश्वरको शान्ति शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष कोरोना भाइरसले आक्रमण गरिराखेको यो परिस्थितिमा आफ्नो घरमै बसी आफ्नो परिवारसँग यो इस्टरको उत्सव मनाउनु भएका सम्पूर्णमा परमेश्वरले आउने वर्षको इस्टरमा भव्यताका साथ सबै परमेश्वरका मानिसहरू एकसाथ भेला भएर यो उत्सव मनाउनलाई परमेश्वरले सहायता गर्नुभएको होस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। जब हामी इस्टर भनेको के हो, जब हामी यो पर्वको बारेमा कुरा गर्छौँ, किन यो पर्व मनाइन्छ त? इस्टरको विषयमा सुन्नुभन्दा पहिला म तपाईँलाई बताउन चाहन्छु, तपाईँले मलाई युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। जोन पी अधिकारी सियोन एक्लेसिया बाँसगढी बर्दियामा पनि फलो गर्न सक्नुहुन्छ। अनि त्यसमा पनि युट्युबमा सुरज बिसीको नामबाट पनि तपाईँले युट्युबमा सर्च गर्नुभयो भने त्यहाँ पनि तपाईँले गुड फ्राइडेको बारेमा भेट्न सक्नुहुन्छ। जब हामी त्यो गुड फ्राइडेको बारेमा त्यो सन्देश एकपटक तपाईँलाई सुन्नु भएपछि यो इस्टर सन्डेको बारेमा बुझ्न सहायता पुग्नेछ भन्ने अपेक्षा लिएको छु। पुनरुत्थानको दिन अर्थात् खुसीको दिन, आइतबारको दिन येशूको मृत्युबाट पुनरुत्थान भएको दिनको एउटा पर्वलाई चाहिँ हामी इस्टर महोत्सव अर्थात् पुनरुत्थानको पर्व पनि भन्ने गर्छौँ। शनिबारको दिन येशू ख्रीष्टलाई अति क्रूर तरिकाले कोर्राले येशूलाई रक्ताम्य बनाएर हात खुट्टामा किल्ला ठोकेर कोखामा भाला हानेर क्रुसमा झुन्ड्याइदिए। जब येशू ख्रीष्टको मृत्यु भयो तब क्रुसबाट येशूलाई तल झारेर चिहानमा राखियो र यहुदीहरूको त्यो चिहानमा राख्ने चलन थियो, चिहान पहिले बनाइराखेको चिहानहरूमा राख्ने चलन थियो। अनि येशूलाई चाहिँ कसै एकजनाले आफूले जसले येशूलाई राखे उनले आफ्नो चिहान जुन चाहिँ आफू मरेपछि गाड्ने भनेर तयार गरेको चिहानमा येशूलाई राखेको हामी देख्छौँ। आइतबारको दिन जब आयो तब येशू फेरि जीवित भई उठ्नुभयो, किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको कहिल्यै मृत्यु हुँदैन थियो प्रियहरू, जसलाई पुनरुत्थान भनिन्छ, अर्थात् मृत्युबाट फेरि शरीरमा जीवित भई उठ्नु भनेर हामी बुझ्दछौँ। कतिपटक हामी कहाँ प्रश्न आउन सक्छ कि येशू परमेश्वर नै हुनुहुन्थ्यो भने किन येशूलाई क्रुसमा त्यति धेरै कष्ट सहनु पर्यो, किन मानिसहरूले यति धेरै कोर्राहरू खानु पर्यो, क्रुसबाट ओर्लेर आएको भए पनि त हुन्थ्यो, किन मृत्युमा पर्नु पर्यो? यस्ता खालका विचारहरू तपाईँमा हामीमा धेरै पटक आउन सक्छ प्रियहरू। तर के तेस्रो दिनमा बौरी उठ्न सक्छ त? त्यो प्रश्न पनि आउन सक्छ। तर याद गर्नुहोस्, इतिहासमा यस्तो पनि घटना घटेको छ कि आजभन्दा 2000 वर्ष पहिले परमेश्वर मानिसको रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो अनि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो येशू ख्रीष्ट यस पृथ्वीमा जब आउनुभयो, उहाँले आफ्नो उद्देश्य अनुसार धेरै आश्चर्यका कर्महरू गर्नुभयो। आफ्ना शिक्षाहरूद्वारा मानिसहरूलाई सिकाउनु भयो र मानिसहरू उहाँको शिक्षामा प्रभावित भए र येशूले म नै येशू हुँ भनेर पनि सम्झाउनु भयो। अनि येशूले जुन बाइबलमा सयौँ पटक गरेको भविष्यवाणीहरू पनि हामी देख्छौँ, म नै मसीह हुँ, म नै येशू ख्रीष्ट हुँ भनेर येशू ख्रीष्टले भविष्यवाणी गरेको छ। अनि हामी थाहा पाउन सक्छौँ येशूको कारणले यहुदी धर्मका अनि भ्रष्टाचारी पुरोहितहरूको धन्दाहरू एकदमै खतम हुन लाग्यो, बन्द हुन लाग्यो। अनि जसले अनि ती मानिसहरूलाई जसको कारणले उनीहरूले षड्यन्त्र गरेर रोम देशको हाकिमसँग मिलेर येशूको विरुद्धमा षड्यन्त्र गरेर येशूलाई क्रुसमा झुन्ड्याएर मारिदिए। तर ती शास्त्री र पुरोहितहरूले यो जान्दैनथिए, तर जानी नजानी परमेश्वरको त्यो काम गरिरहेका थिए। अनि सयौँ वर्ष पहिले भविष्यवाणी गरिएका परमेश्वरको वचन पुरा हुनै पर्थ्यो। अनि बाइबलले पनि हामीलाई प्रश्नसँग भन्छ, जब मैले रोमीको पुस्तकमा हेर्छौँ, रोमी 3:23 मा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि जब तपाईँले 6:23, रोमी 6:23 मा हेर्नुहुन्छ, किनकि पापको ज्याला मृत्यु हो, परमेश्वरको सिद्धैको वरदान ख्रिस्ट येशूमा अर्थात् हाम्रा प्रभुमा अनन्त जीवन हो। आज पापको ज्याला मृत्यु हो, त्यो मृत्यु चाहिँ अनन्त मृत्यु थियो। अनि येशू ख्रिस्टले तपाईँ र मलाई पापबाट बचाउनलाई यो पृथ्वीमा आउनुभयो। अनि उहाँको रगतले, उहाँ एउटा थुमा आफै पनि हुनुहुन्थ्यो, अनि उहाँको रगतले मात्रै तपाईँ र मेरो पापलाई क्षमा गर्न सक्थ्यो। उहाँको बलिदानले मात्रै हामीलाई क्षमा गर्न सक्थ्यो, किनकि उहाँ पूर्ण रूपमा 100% उहाँ परमेश्वर हुनुहुन्थ्यो अनि उहाँमा कुनै पापहरू थिएन। अनि हामी देख्न सक्छौँ, प्रश्नसँग हामी बुझ्न सक्छौँ, परमेश्वरलाई हामी प्रेम गर्ने परमेश्वर भन्न सक्छौँ, उहाँ प्रेम हुनुहुन्थ्यो। अनि यसै कारणले त गर्दा परमेश्वरले मानिसलाई नरकमा जानबाट रोक्नलाई, कोही पनि मानिस नाश नहोस्, अनन्त जीवन पाओस् भनेर मानिसलाई प्रेम गरेर उहाँ आफै क्रुसमा मर्नुभयो मानिसलाई पाप क्षमा गर्नको निम्ति। अनि येशूको बारेमा हामी धेरै भविष्यवाणीहरू भएको देख्दछौँ। राजा दाउदले 1400 वर्ष पहिले भविष्यवाणी गरेका थिए कि आफ्नो बारेमा अनि येशू ख्रिस्टको बारेमा उनले भविष्यवाणी गरेका थिए। अनि त्यो भविष्यवाणी आज पुरा भएको हामी देख्दछौँ। अनि भजन सङ्ग्रह 16को 9देखि 11मा हामी देख्छौँ। यशैया भविष्यवक्ताले भविष्यवाणी गरेका छन्। यशैया 53को 5मा हामी देख्दछौँ। अनि होशेले पनि भविष्यवाणी हामी देख्दछौँ। होशेको पुस्तकमा पनि 6को 2मा 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ र तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामुन्ने जीवित हुनेछौँ। यसकारण प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा, जब यो बारेमा हामी हेर्छौँ मर्कुसको पुस्तकमा 16 अध्यायमा हामीले हेऱ्यौँ भने सबात दिनपछि अनि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। अनि साताको पहिलो दिन बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोका अर्थात् ढुङ्गा कसले हटाइदेला? अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई दाहिने देब्रेपट्टि बसिरहेको देखेर तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। जाऊ, उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो बमोजिम उहाँलाई तिमीहरूले त्यहाँ देख्नेछौ। तिनीहरू निस्किएर चिहानबाट दौडे, अनि किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। त्यसपछि येशू चेलाहरूका देखा पर्नुभएको कुरा अनि सँगै चेलाहरूसँग रहनुभयो हामी देख्छौँ। 40 दिनसम्म पृथ्वीमा रहनुभएको कुरा पनि हामी देख्दछौँ। प्रियहरू, हामी कोरिन्थीको पुस्तकलाई पनि एकपटक हेर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 3देखि 8मा यहाँ लेखेको छ, किनकि मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयवस्तुको रूपमा तिमीहरूलाई सुम्पिदिए। अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो र जसले धेरै धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो र सबैभन्दा अन्त्यमा अनि असमयमा जन्मेका मानिसहरू जस्तो म कहाँ उहाँ देखा पर्नुभयो। किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ र म प्रेरित भनिन योग्यको छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ, तर जो छु म परमेश्वरको अनुग्रहले छु। जब हामी यो देख्छौँ, यहाँदेखि तल पनि तपाईँले पढ्दै जान सक्नुहुन्छ नि, यहाँ हामी देख्छौँ पावलले पनि येशूलाई भेटेको गवाही दिइराखेको कुरा हामी देख्दछौँ। अनि एकजना इतिहासकारकले यसरी भनिराखेका छन्, एउटा उनी क्रिस्चियन थिएनन्, अनि फ्लाभियस जोसेफस उनले लेखेका छन्, जसले रोमी साम्राज्यको इतिहासमा भनेका छन् 1900 एडीमा। अनि उनले लेखेका छन्, प्रष्टसँग उनले भनेका छन्, यहुदीहरू रोमी साम्राज्यको अनि मुख्तार पन्तियस पिलातसको अधीनमा थिए। अनि त्यसमा समयमा येशू नामको ज्ञानी मानिस बस्दथे, अरू मानिसहरू अनि उनलाई बस्दथे भनेर ती मानिसले भन्दछन्, भनिन्छ, किनकि उनले यस्तो घटना अद्भुत चमत्कार गर्थे र उपदेश दिन्थे र मानिसले तुरुन्तै उनको उपदेशलाई स्वीकार गर्थे र धेरै यहुदीहरू र इसरायलीहरूलाई यो कुरो यहुदीहरूको मन उनले जितेका थिए। यसै कारण उहाँलाई यहुदी र प्रमुख शास्त्रीहरूले, पुरोहितहरूले अनि उनलाई आरोप लगाएर अनि पिता जसले येशूलाई क्रुसमा झुन्ड्याए, तर येशूलाई प्रेम गर्नेहरूलाई मानिसहरू कहिले पनि रोकिएनन्। अनि उनले यही कुरा प्रश्नसँग भनेका छन् अनि उनी तेस्रो दिनमा मृत्युबाट जीवित भए। यसकारण उहाँलाई प्रेम गर्नेहरूको केही समय उहाँले बिताउनु भयो अनि हजारौँ मानिसहरू उहाँको आश्चर्यचकितबाट प्रभावित भएका छन्। यसै कारण म प्रिय तपाईँहरूलाई भन्न चाहन्छु, मर्कुसको पुस्तक, लुकाको पुस्तक अनि यूहन्नाको अन्तिम अन्तिम अध्यायमा तपाईँ येशू ख्रीष्ट पुनरुत्थान भएको कुरा हेर्नुहोस्, प्रेरित 1:3 हेर्नुहोस्। अनि हामी त्यहाँ देख्दछौँ येशू आफै परमेश्वर हुनुहुन्थ्यो अनि उहाँले मानिसहरूलाई आफ्नो प्राण त्याग्नुभयो र मानिसलाई क्रुसबाट मानिसहरूलाई बचाउनलाई उहाँ मर्नुभयो अनि उहाँको रगतले आज संसारको पापीहरूको पापलाई क्षमा गरेको छ। यसैले अनि सामर्थ्य हुँदाहुँदै पनि पाखण्डी शास्त्रीहरू, शासकहरू, पुरोहितहरूलाई आश्चर्यमा उहाँले पार्नुभयो अनि जसले गर्दा मृत्युबाट उहाँ तेस्रो दिनमा पुनर्जीवित पारिनुभयो। आज त्यो येशू ख्रीष्टमा जसले विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। यसै कारण सुरुका मानिसहरूबाट पाप आयो अनि येशू ख्रीष्टबाट हामीले जीवन पाएका छौँ। अनि जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, आज त्यो पुनरुत्थान भएको येशू ख्रीष्टमा म पापी मानिस हुँ, मैले पाप गरेको छु, म अनन्त जीवन पाउन चाहन्छु, येशू तपाईँलाई मेरो प्रभु र मुक्तिदाता भनेर कसैले भन्छ भने आज नै तपाईँको उद्धार हुनेछ र तपाईँले अनन्त जीवन पाउनुहुनेछ। तर प्रियहरू, बाइबलले यो कुरा भन्छ कि तिमीले पश्चाताप गरेका छैनौ भने, तिमीले पश्चाताप गरेनौ भने तिमीले कदापि अनन्त जीवन पाउने छैनौ। यसकारण अनन्त जीवन भनेको कहिल्यै नाश नहुने जीवन तपाईँले मैले पाउने हो भने त्यो आज पुनरुत्थान हुनुभएको, आजकै दिन आइतबारको दिन पुनरुत्थान हुनुभएको येशू ख्रीष्टमा विश्वास गर्नुहोस् अनि तपाईँको परिवारले त्यो अनन्त अनन्त जीवन पाउनुहुनेछ, त्यो शान्ति पाउनुहुनेछ, त्यो चङ्गाई पाउनुहुनेछ, त्यो आनन्दका साथ परमेश्वरको महिमा तपाईँले आफ्नो जीवनमा जिउँदो छँदा नै देख्नुहुनेछ र तपाईँ मर्नुभयो भने पनि तपाईँ अनन्तको जीवनमा परमेश्वरसँगै स्वर्गमा हुनुहुनेछ। यसै कारण त्यो येशू ख्रीष्टले तपाईँ सम्पूर्णलाई सुख, शान्ति, समृद्धि र कोरोना भाइरसहरूबाट सुरक्षा गर्दै यदि कसैलाई लागेको छ भने पनि त्यसबाट उहाँलाई शक्ति, इम्युनिटी पावर बढाएर पूर्ण रूपमा निको हुनलाई सहायता गर्नुभएको होस् भन्ने सन्देश दिँदै म मेरो भनाइ तपाईँहरूको बिचमा अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मसीह।